गृहमन्त्री ओमप्रकाश अर्यालले अपेक्षित काम गर्न नसक्दा रासोपाका कार्यकर्ताहरूले रवि लामिछानेको पक्षमा माहौल बनाइरहेका छन्। विगतमा हाई प्रोफाइल नेताहरूका फाइल खोल्ने हिम्मत देखाएको भन्दै कतिपयले अहिलेको अवस्थामा लामिछानेको आवश्यकता सम्मै देखाइरहेका छन्। तर जेनजी आन्दोलनले प्रधानमन्त्री बनाउने अपेक्षाले जेलबाट निस्किएको अब्जस अझै सकिएको छैन। बरु 14,000 कैदी रविकै कारण भागेको आरोप लाग्छ। तर रासोपा भने कार्यकर्ताको सेन्टिमेन्ट अनुसार नै पार्टीको पक्षमा माहौल बनाउन अग्रसर भएको छ। त्यसअनुसार उसले सचिवालय बैठकमा धेरै नयाँ रणनीति बनाएको छ। सबैभन्दा पहिले आफूहरूले उठाइरहेकै एजेन्डालाई जेन्जीहरूले सार्थकता दिएको भन्दै आगामी चुनावको तयारीका लागि लागेको छ। निर्वाचन आयोगले दलहरूलाई छलफलमा नबोलाएकोमा रुष्ट देखिए पनि जनादेश परीक्षण गर्ने तयारीमा जुटेको छ। जेन्जीहरूलाई छुट्टै पार्टी नखोल्न आह्वान गर्दै पार्टीमै ठाउँ दिने सम्मका रणनीतिमा रासोपा देखिएको छ। पूर्ववर्ती सरकारले सभापति लामिछानेमाथि प्रतिशोध साधेको पुष्टि नेताहरूकै अभिव्यक्तिबाट हुने भए पनि पार्टी र सभापतिलाई छुटाउन नलाग्ने, बरु चाँडो न्यायिक प्रक्रिया अघि बढाइदिन सरकार र सम्बन्धित सबै व्यक्तिहरूसँग आग्रह गर्ने तयारी गरेको छ।
अदालतले न्याय निरूपणको प्रक्रिया चाँडै गरिदियोस् भन्ने हाम्रो अनुरोध हो। सरकारले विगतको सरकार जस्तो अनावश्यक इन्टरफेयर नगरिदियोस् भन्ने अनुरोध हो। फेरि हामीले विगतको सरकारले चाहिँ न्याय निरूपण प्रक्रिया रोकेर राख्यो, हैन, कसैलाई चाहिँ बिहान आएर 4 घन्टामा चिया खुवाएर समान मुद्दामा पठाइदियो तरौटी लिएर, कसैलाई चाहिँ त्यही 4 घन्टाको प्रक्रिया गर्नलाई 84 दिन लगाइदियो। त्यस्तो चाहिँ किन भयो भने त्यो बेलाको सरकार, त्यो बेलाको महान्यायाधिवक्ता कार्यालयको इन्टरफेयर, यो सबैले भयो भनेर विभिन्न कोणबाट प्रमाणित नै भइसक्यो त्यो कुराहरू।
पार्टीमाथि सङ्कट गहिरिँदै गएपछि मिसन 84को अभियानमा लागेको रासोपा मिसन 82मै निर्वाचन पेश गर्नुपर्ने अवस्थामा पुगेको छ। एकातर्फ आन्तरिक कलह, अर्कोतर्फ सभापति नै एकपछि अर्को काण्डमा फस्दा पार्टीले न नयाँ नेतृत्व छान्न सकेको छ, न लामिछाने बिनै केही नयाँ गर्न नै। बरु यही बेला नयाँ नयाँ चुनौती पनि रासोपामाथि आइरहेका छन्। असुरक्षा बढेका कारण नक्खु कारागारबाट भागेको बताउने लामिछानेलाई भगाउने योजना पूर्ववत नै रहेको सार्वजनिक भएको छ। गत 24 भदौमा भएको आगजनी र तोडफोडपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागार मुक्त गराउन मुख्य सचिव एक नारायण अर्याल र तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र नेपाल प्रहरीका एआइजी दानबहादुर कार्कीको शङ्कास्पद भूमिका रहेको खुलेको छ। यसको समन्वय उपसभापति डिपी अर्यालले गरेका छन् भने रासोपाको सम्पूर्ण हेडक्वार्टर लामिछानेलाई निकाल्न नक्खु कारागार गएको र नेता झा समेत मिलेर नक्खु कारागारमा आगजनी गरेको आरोप लगाइएको छ। यी सबै आरोप र प्रहार रासोपाले कसरी झेल्छ त्यो भने हेर्न बाँकी छ।
जब रवि लामिछानेजीलाई पार्टी अध्यक्षलाई सहकारी ठगी सम्बन्धी मुद्दा लाग्यो, त्यो मुद्दा लागेपछि अदालतमा उहाँले जो जनप्रदर्शन गर्नुभयो, शक्ति प्रदर्शन गर्नुभयो, नाराबाजी गर्नुभयो, त्यसपछि उहाँको चाहिँ एउटा स्खलित हुने अवस्था आयो पार्टी सङ्गठन रूपमा उहाँको इमेज हो। मुद्दा लाग्ने बित्तिकै न्यायिक प्रक्रियामा छ, अदालतले फैसला गर्ने हो, भिडले गर्ने होइन भनेर उहाँले त्यो धैर्यता गर्नुपर्थ्यो, धैर्यता गर्न सक्नु भएन। अनि जब यी त पुराना कुरा भयो, पछिल्लो समय आएर जब नखु जेलमा उहाँ हुनुहुन्थ्यो अनि भिडले गएर उहाँलाई छुटायो, अहिले नै आयो होइन, आएपछि उहाँलाई चाहिँ मैले यो विधि प्रक्रिया पुरा गरेर छुटेको हुँ, गृह सचिवको यहाँ चाहिँ सही छ भनेर कागज देखाउनु भयो। त्यो नक्कली थियो, चक्कली थियो, त्यो के छ आफ्नो ठाउँमा छ। रासोपाले अबको परिवर्तनको चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्दैन। एभरेज पार्टी जस्तै छ नि, अरू पनि छन् नि होला, 5-10 सिट आएर कुनै कुनामा होलान्, कुनै व्यक्तिले जित्लान्, तर त्यो प्रकारको अब उहाँहरूको चाहिँ छवि भन्नु, त्यो प्रकारको चाहिँ कार्यक्रम अब जनताले पत्याउनेवाला छैनन्।
रासोपाको सचिवालय बैठकमा पछिल्ला राजनीतिक घटनाक्रमबारे छलफल भएको छ। कार्तिक 14 र 15 गते गर्ने भनिएको विस्तारित बैठकको खाका, सभापतिको कार्यविधि र एजेन्डाहरूबारे पनि छलफल भएको छ। मौका परस्त र वाकपटुतामा पारङ्गत लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अहिलेको विषम राजनीतिक परिस्थितिमा पनि दोधारे चरित्र त्याग्न सकेको छैन। जेनजी आन्दोलनको आडमा जेलबाट निस्किएका लामिछाने जेनजी युवाको बहिष्कारमा पर्दा तत्काल सरकारमा पुग्ने सपना पनि मरिसकेका छन्। रविकै नामको ब्रान्ड भ्यालुमा अडिएको रासोपा रविकै निर्देशन अनुसार पार्टी चलिरहेको छ। आगामी फागुनको निर्वाचनमा उनलाई कानुनी प्रक्रियाबाटै बाहिर निकाल्ने र चुनाव लड्न योग्य बनाउने प्रयासमा अब नेताहरू लाग्ने देखिन्छ। तर रासोपालाई पनि पुरानै डालीमा राखिँदा नयाँ खुल्ने दलहरूको स्वरूप तथा कार्यक्रम र उनीहरूलाई जेनजीले दिने विश्वास र वैधताले रासोपाको आगामी भविष्य निर्धारण गर्नेछ।